पुराना पार्टी र वृद्ध बन्दै गएका नेताहरू पछिल्लो समय सामाजिक सञ्जालमा निकै आलोचित बन्दै आएका छन्। तर ठूला भनिएका पुराना पार्टीहरू अझै कति वर्षसम्म तिनै उमेरले नेटो काट्न लागेका वृद्धहरूको नेतृत्वमा चल्ने हुन् पत्तो छैन। देशका तीन ठूला दल मध्ये दोस्रो ठूलो दल नेकपा एमालेको 11औं महाधिवेशन 2083 साल मंगिर महिनाभित्र गरिसक्नुपर्नेछ। नेकपा एमालेको 10औं महाधिवेशन 2078 मंगिरमा चितवनको सौराहामा सम्पन्न भएको थियो। नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्वमा आउन खोज्ने दुईजना पात्रको चर्चा सुरु भइसकेको छ। पार्टीको विधान अनुसार अध्यक्ष बन्नलाई वर्तमान अध्यक्ष केपी शर्मा ओलीलाई दुईवटा प्रावधान बाधक छन्। पहिलो उमेर हद र दोस्रो दुई कार्यकाल भन्दा बढी अध्यक्ष बन्न नपाउने नियम। एमालेमा 70 वर्ष उमेर कटेपछि नेतृत्वमा बस्न नपाउने नियम छ। ओली 74 वर्ष टेकेका छन्, तर ओली सत्ता र शक्तिको भरमा यी दुवै नियमलाई संशोधन गरी आफै अध्यक्ष बन्ने दाउमा छन्। उनलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चुनौती दिने चर्चा निकै गहन रूपमा चलिरहेको छ। ओली विद्यालाई पार्टीमा आउन नदिनका लागि लागिरहेका छन् भन्ने आरोप समेत लाग्दै आएको थियो। जब पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङ माओवादी पार्टीको उपाध्यक्ष बने, त्यसपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि सक्रिय राजनीतिमा आउन बाटो झनै सहज बनेको देखियो। उनले आफ्नै श्रीमान मदन भण्डारीको स्मृति दिवसको अवसर पारेर औपचारिक रूपमा एमालेको सक्रिय राजनीतिमा फर्केको घोषणा गरिन्। हुन त निकै लामो समयदेखि पार्टीका तल्ला कमिटीहरूसँग आन्तरिक छलफल र कार्यक्रममा सहभागी हुँदै आएकी भण्डारी केही समय अघि मात्र एउटा एमालेका नेताहरू सहितको समूह बोकेर चीन पुगेकी थिइन्। चीनमा धेरै खाले राजनीतिक छलफल गरेकी विद्या नेपालमा एमालेमा फर्केको हेर्ने इच्छा चीनले समेत राखेको कुरा बाहिर आएको थियो। असार 14 गते पूर्व राष्ट्रपति भण्डारीले मदनको स्मृति दिवसको कार्यक्रममा भनिन्, अब म नेकपा एमाले परिवारको एक सदस्यको रूपमा पुनः जोडिएको छु र यसमा म गर्व गर्दछु। मेरो कुनै विशिष्ट महत्वाकांक्षा छैन। उनले संकल्प गरिन्, देश र जनताको हित नै मेरो ध्येय र लक्ष्य हो। जननेताले भन्ने गर्नुहुन्थ्यो, जनता भनेका भगवान हुन्। साथै उहाँले भन्नुभएको थियो, राजनीतिमा थकाई भन्ने शब्दावली हुँदैन। यो भनाइसँगै धेरैले अनुमान गरे झैं विद्या भण्डारी अब पूर्व राष्ट्रपतिको हैसियतमा कुनै खोपीमा होइन, खुल्ला राजनीतिमा औपचारिक रूपमा सक्रिय भइन्। हुन त एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एउटा सिक्काका दुईवटा पाटाकै रूपमा हेरिन्छ। मदन भण्डारीको हत्यापछि ओलीकै संरक्षणमा विद्याको राजनीति यहाँसम्म आइपुगेको कुरा घाम जस्तै छर्लङ्ग छ। पार्टीको केन्द्रीय उपाध्यक्षदेखि मन्त्री र दुई पटकसम्म यो देशको सर्वोच्च पद राष्ट्रपति, त्यसमा पनि नेपालकी पहिलो महिला राष्ट्रपति बन्ने अवसर केपी शर्मा ओलीको चाहना विपरीत सम्भव थिएन। पार्टीमा कहिल्यै पनि यी दुई नेताबीच वैचारिक रूपमा सङ्घर्ष भएको कसैलाई थाहा छैन। तर यति बेला एमालेमा जबरजस्ती ओली र विद्या गुट छ भन्ने भाष्य निर्माण गरिँदैछ। विद्या भण्डारीका कुनै पनि क्रियाकलापले ओली विरुद्धको गुट नै हो भन्ने संकेत गर्दैन। तर बेला बेला एमाले अध्यक्ष ओलीका बोली सुन्दा चाहिँ हो कि जस्तो भान सबैलाई पर्ने गर्छ। तर एमालेका संस्थापन इतर वा ओलीको पेलानमा परेका नेताहरू भने निकै उत्साहका साथ ओली विरुद्धको समूह भन्दै प्रचार गरिरहेका छन्। विद्याको सक्रिय राजनीतिमा आउने घोषणासँगै अब उनको समूह, विचार र चाहनाका बारेमा धेरै कुरा चाँडै नै बाहिर आउनेछन्। तर विधान संशोधन गरेर ओली नै फेरि एमालेको अध्यक्ष भए पनि अनि विद्या भण्डारी नै अध्यक्षमा विजय भए पनि पार्टीमा त्यत्रो ठूलो आमूल परिवर्तन आउने संकेत चाहिँ देखिँदैन। दुई पटकसम्म यो देशको सर्वोच्च पदमा बसिसकेकी 65 वर्षीय भण्डारीको कार्यक्षमता र नेतृत्वको भूमिका सबैले देखिसकेका छन्। राष्ट्रपति पद अलंकारिक भए पनि उनका केही कदमले उनीमाथि केही प्रश्न उठेका थिए। हुन त नेकपा एमालेमा बाका अगाडि अध्यक्ष पदमा उम्मेदवारी दिने हिम्मतसम्म गर्न सक्ने युवा नेता अहिलेसम्म देखिएका छैनन्। त्यसैले पनि एमालेको 11औं महाधिवेशन पनि फेरि पुरानै ढर्रा र शैलीको नै आउँछ भन्ने अनुमान गर्दा फरक नपर्ला। विद्याको आगमनले पार्टीका कार्यकर्ता तथा नेताहरू बाको झोली हुनबाट मुक्ति त पाउलान्, तर पार्टीमा नै नयाँ रक्त सञ्चार हुन चाहिँ निकै कठिन देखिन्छ। तथापि अहिले संस्थापन इतर समूहले अघि सारेको मदनको नीति, विद्याको नेतृत्व भन्ने नारालाई केवल आवेग होइन, वैचारिक रूपान्तरणको संकल्प सहितको हो भन्नेहरू पनि छन्। विद्याको पुनरागमनले एमाले भित्र यो नयाँ वैचारिक ध्रुवीकरण पार्टीको आन्तरिक लोकतन्त्र, वैचारिक स्पष्टता र आन्दोलनको भविष्यका लागि अत्यन्त महत्त्वपूर्ण मोड बन्न सक्छ भन्नेहरू पनि छन्। यसले ओली केन्द्रित व्यक्तिवादी शैलीलाई चुनौती दिँदै वैचारिक बहस र कार्यकर्तामूलक नेतृत्वको ढोका खोलिदिएको उनीहरूको दावी छ। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजको वास्तविक मर्मलाई ओझेलमा पार्दै पार्टीभित्र झाँगिएको वैचारिक अस्पष्टता, आन्दोलनलाई यथास्थितिमा कैद गर्दै नेतृत्व तहमा देखिएको गतिहीनता र जनतामा निराशा पैदा गर्ने गरी राष्ट्रिय राजनीतिमा छाएको दिशाहीनताको अन्त्य गर्ने विश्वास लिनेहरूको पनि कमी छैन। मदनको नीति विद्याको नेतृत्व भन्ने नाराका साथ पार्टीको ढोका खोलेकी विद्या भण्डारी साँच्चीकै अहिलेको संस्थापन विरुद्ध मैदानमा उत्रिएकी हुन् भने उनले केपी ओलीको सामनाका लागि तयारी हुनैपर्छ। लामो समयसम्म पार्टी नेतृत्वमा रहेका ओलीले धेरै नेताहरूलाई ठेगान मात्र लगाएका छैनन्, पार्टीबाटै विदा पनि गरेका छन्। अनि ओलीको वरिपरि एउटा यस्तो झुण्ड छ जसले ओलीको भजन मात्र गाउने गर्छ। त्यो भजन मण्डलीको सामना गर्नु पनि विद्याका लागि निकै चर्को पर्ने देखिन्छ।